नमस्ते तिलक सर।
नमस्ते भूम सर।
आज चाहिँ घटस्थापनाको सातौँ दिन अथवा फुलपाती, 13 असोज 2082 साल। हामी यतिखेर काठमाडौँ गेस्ट हाउसको यो बगैँचामा बसिरहेछौँ। मसँग हुनुहुन्छ तिलक कुमार श्रेष्ठ। पर्यटनमा लामो समय बिताउनु भएको तिलक सरलाई मेरो यो दसैँ संवादमा पहिलो प्रश्न छ, तपाईँको पर्यटनमा तपाईँ कहिलेबाट संलग्न हुनुभयो, कसरी आउनुभयो,
धन्यवाद भूमजी तपाईँको प्रश्नको लागि। म पर्यटनमा 1997 54 सालदेखि लागेको थिएँ।
के देखेर लाग्नुभयो त्यतिखेर, मतलब कसले उत्प्रेरणा दियो अथवा के बुझ्नु भएको थियो पर्यटन भनेर त्यतिखेर?
ओहो, बडो मजाको क्वेसन सोध्नुभयो तपाईँले। म चाहिँ पहिला क्युरियो पसलमा काम, ह्यान्डिक्राफ्ट पसलमा काम गर्थेँ
भने 97 अगाडि कि 97?
97 अगाडि।
ए अगाडि, हजुर
त्यहाँ चाहिँ विदेशी पर्यटक लिएर छ नि हाम्रा गाइड दाजुभाइहरू दिदीबहिनीहरू आएको देखेँ थिएँ मैले।
हजुर। ए
दाजुभाइ त दाजुहरू आएको देख्थेँ। कसरी गाइड बन्नुपर्छ भनेर सोध्थेँ उनीहरूलाई।
ए अँ
म त अलिक सानो सानै थिएँ है। अनि भन्नुहुन्थ्यो त ठुलो गर्नुपर्छ त बिए पास गर्नुपर्छ भन्नुभयो है।
ए अँ
अनि ठ्याक्क चाहिँ नि जब मैले बिए पास गर्ने बित्तिकै मैले चाहिँ एप्लाई गरिहालेँ न्याथमबाट।
अँ ए हजुर
अनिखेरि मैले 1998मा भिजिट नेपाल चाहिँ फर्स्टमा चाहिँ मैले गाइड गर्ने सौभाग्य मिलेको थियो कुनै कम्पनीबाट।
ओ ए भने त्यतिखेर चाहिँ लाइसेन्स लिइसक्नु भएको त्यो भने आजभन्दा कति वर्ष अगाडि हो भन्दाखेरि 25 2 27, 27 वर्ष अगाडि चाहिँ तपाईँ टुरिस्ट गाइड बन्नुभयो।
ल्याइसकेँ। अब 27 वर्ष अगाडि। आज करिब दसौँ हजार हुनुहुन्छ होला। मेरो लाइसेन्स नम्बर चाहिँ यस्तो 1400-1500 समथिङ थियो।
ए है, त्यतिखेरको बुझाइमा पर्यटन भने के जस्तो लाग्छ तपाईँलाई?
त्यतिखेर त पर्यटनको बुझाइ भिन्नै थियो।
हजुर
रेस्पेक्ट त अहिले पनि हुन्छ, त्यो बेलामा एकदम अझ बढी रेस्पेक्ट थियो।
हजुर
त्यो बेलामा विदेशीलाई गरिने आतिथ्य
ए हजुर अँ
रेस्पेक्ट,
ए
विदेशीहरूले हामीलाई गर्ने आदर अहिले पनि आदर छन्, तर मैले तुलना मात्रै गर्नु खोजेको थिएँ।
हजुर अँ ए हजुर
राम्रो छ, अहिले पनि राम्रो छ।
हजुर। पर्यटनमा यो पेसामा लागेर तपाईँले सफलता चाहिँ के पाउनुभयो जस्तो लाग्छ?
मेरो पहिलादेखि नै अब यो पथ पर्यटकहरू घुमाउने इच्छा थियो।
हजुर
जब मैले अब इजाजत पत्र पाएँ त्यसपछि मैले विभिन्न विश्वका विभिन्न देशका पदयात्रीहरूलाई घुमाउने मौका पाएँ, चिन्ने मौका पाएँ। त्यसबाट हाम्रो कल्चरहरू चेन्ज भए, कसरी अब बोल्नुपर्ने छ, कसरी विदेशीहरूसँग व्यवहार सिकिँदछ भन्ने धेरै मैले सिकेँ।
ए हजुर
सफलता भनेको अब पर्यटन नै देशको लागि ठुलो एउटा खम्बा हो जुन हाम्रो आर्थिकसँग जोडिन्छ। पर्यटनले भनिन्छ केही पर्सेन्ट त अब पर्यटन व्यवसायबाट नै केही जिडिपीमा चाहिँ जोडिएको छ।
हजुर। पानी पानी चिसो चिसो पानी
चिसो पानी छ। काठमाडौँ गेस्ट हाउसको सुन्दर वातावरण, दसैँको माहौल र प्रिय भुवन आकाशमा हवाईजहाज, साह्रै पर्यटन नै आउनु भयो होला सायद जस्तो लाग्छ, जानुभयो होला।
अँ आकाशमा हवाईजहाज होइन, जमिनमा हामी अँ सायद के आउनुभयो होला के जानु अँ
दसैँको माहौल कति गजब। मेरा प्रिय आदरणीय मित्र भुमजी आज दिनभरि नै मजाले सँगै घुम्यो।
अँ सँगै भयो
हाम्रा 10जना विदेशी पाहुनाहरू हुनुहुन्थ्यो। पशुपति गइयो, पाटन गइयो,
पाटन गयो।
रमाइलो
त्यसपछि खगेन्द्र नवजीवन केन्द्र भन्ने ठाउँमा गइयो।
गइयो।
त्यो ठाउँ चाहिँ धेरै सुने, तर म आज पहिलोचोटि गएँ।
हजुर पहिलोचोटि।
म त प्रवेश गराएको छु पहिलोचोटि।
अच्छा,
पर्यटनमा त्यो सफलताको कुरा भइगयो। पर्यटनको चाहिँ जुन 1998को पर्यटन र 2025को पर्यटन तुलना गर्नु पऱ्यो भने के के परिवर्तनहरू आएको छ जस्तो लाग्छ तपाईँलाई, एउटा गाइडको हिसाबमा, व्यवसाय हिसाबमा?
त्यसको तुलनामै गर्नु पर्ने भयो भने चाहिँ नम्बर चाहिँ धेरै आउनु भएको छ, तर खर्च सङ्ख्या बढ्यो, तर खर्च चाहिँ त्यो बेलामा अलिक बढी गरेको हुन् कि जस्तो लाग्छ मलाई।
हजुर सङ्ख्या बढ्यो भने कुन कुन विषयमा बढी गर्थे उनीहरूले?
जस्तो अब ह्यान्डिक्राफ्ट छ, उहाँहरूको चाहिँ एउटा उद्देश्य भनेको इच्छा भनेको नेपाली ह्यान्डिक्राफ्टलाई प्रमोसन गर्नु थियो त्यो त्यतिखेर है, जहाँ चाहिँ क्वालिटीका ह्यान्डिक्राफ्टहरू पाइन्थ्यो, जुन चाहिँ हातले बुनेका हुन्थे, कतिपय गलैँचाहरू, कतिपय त्यो स्ट्याचुहरू हातले नै बनाएका हुन्थ्यो।
थियो त्यो त्यतिखेर। हो हो, हजुर,
त्यसलाई बढी महत्त्व दिएर उहाँहरूले हेर्नुहुन्थ्यो, कारखाना जानुहुन्थ्यो, किन्नुहुन्थ्यो।
किन
जसले चाहिँ नि नेपालको चाहिँ नि आर्थिकलाई पनि माथि उकास्यो नि त अलिकति।
हो,
हजुरले सुन्नुभयो होला नि त्यो 98 2000 अगाडि त गार्मेन्ट चाहिँ नि यो गलैँचाको कति डिमान्ड थियो, मूर्तिहरू कति डिमान्ड थियो।
एकदमै विदेशीहरूले चाहिँ धेरै लाने चिजमा पर्थ्यो।
हजुर,
अनि अहिले चाहिँ मतलब यो विदेशीहरूले यो नलानु अथवा नकिन्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? महँगेर हो?
महँगी एक ठाउँमा छ, क्वालिटी भयो भने विदेशीहरूलाई चाहिँ नि महँगो सस्तोको कुरा हुँदैन, इच्छा कुरा हुन्छ, इच्छा कुरा हुन्छ।
हजुर हजुर, हो,
पहिला जुन चाहिँ हातले गरेको कामहरू थियो, अहिले चाहिँ सजिलै मिसिनबाट गर्ने, अब त्यसकै ठ्याक्कै डुप्लिकेट छ नि निकालिदिने भएपछि कुन चाहिँ अब असली कुन चाहिँ अलिकति कमसल भन्ने कुरा उहाँहरूलाई कन्फ्युजै भयो जस्तो लाग्छ, होइन त?
अँ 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 कम अथवा मान्छेको जीवनशैलीमा आएको परिवर्तनले यो सामान चाहिँ सङ्ग्रह गर्ने भन्दा बरु त्यो पैसा चाहिँ घुम्नमा खर्च गर्ने, फोटोबाट भिडियोबाट, मतलब आजभोलि दुर्लभ चिजहरू भन्ने चाहिँ केही पनि रहेन, मानिसहरूमा जिज्ञासा रहेन।
कन्फ्युजै भयो। परिवर्तन हो, फोटो के जिज्ञासा भयो,
हामी यहीँ नेपालमा बसेर अथवा काठमाडौँ बसेर विदेशको जुनसुकै कुनाको जे पनि चिज देख्न सक्ने भइयो भनेपछि अब त्यो अफोर्ड गर्न नसक्ने चिज किन्नु परेन, उपयोग गर्नु परेन, हेरेर चित्त बुझायो मान्छेले।
हेर्न सकिन्छ। हो, एकदम किन्नु परेन। हो,
त्यो पनि एउटा होला होइन?
एकदम एकदम सही हो। जस्तो अब 2000 अगाडि त छ नि वेबसाइटहरू के के अब थिएन नि त, केही पनि थिएन।
त्यस्तो केही पनि थिएन। टेलिफोनको भरमा इमेल अलिअलि चलेको थियो, फ्याक्सको हजुर।
टेलिफोनको भरमा भन्दा फ्याक्सको, इमेल अलि चलाएको थियो, इमेल त हामीलाई चाहिँ
ए अँ, आफूलाई पनि चलाउन नआउने होइन?
अब त्यो नआउने, फ्याक्स छ, फ्याक्स खोज्दै हिँड्नु पर्थ्यो है।
अँ
अनि त्यो बेलामा गाइडहरूको चाहिँ अलिक महत्त्व अलिक ज्यादा थियो, नम्बर पनि कम थिए। अब कम्युनिकेसन पनि अब छ नि त्यो बेला चाहिँ राम्रोसँग छ नि अध्ययन गरेर बताउनु पर्थ्यो है।
ए अँ हो,
अहिले त टकटक हेऱ्यो फट्ट हेऱ्यो चाहिँ होइन, 2 दिन 3 दिन अगाडि प्रिपेयर गर्नु पर्थ्यो।
अँ अँ, कुनै पनि ठाउँ जानु अगाडि।
कुन देशको पाहुनाहरू आउँदैछन्, उहाँहरूले के खोज्नु भएको छ, अब कसरी प्रस्तुत गर्ने, त्यो चाहिँ तयारी गर्नु पर्थ्यो।
अँ ए
अहिले त टेक्नोलोजी जमाना छ, तयार त गर्नु पर्छ, तर पनि यसो हेऱ्यो टटर गऱ्यो पारेर हेऱ्यो भने जुन चाहिँ त्यसो गरेर चाहिँ भित्रैदेखि भन्न चाहिँ अलिकति
अँ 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 सुन्नेले पनि अलि मिठासपूर्ण सुन्ने, भन्नेले पनि मिठासपूर्ण भन्ने एउटा चलन थियो।
सुन्ने चलन थियो,
अहिले चाहिँ के भयो भन्दाखेरि डिजिटलको दुनियाँमा उनीहरूलाई पनि नेपालको बारेमा आउनु अगाडि नै यसो हेर्ने, अनि हामी त्यहाँ गएर भनेको कुरालाई पनि त्यति ध्यान दिएर नसुन्ने भनेपछि त्यो एउटा ग्याप चाहिँ पहिलाभन्दा अहिले झन् क्रिएट भयो जस्तो लाग्यो।
थाहा छ भने सुन्नु हो, एकदम सही कुरा गर्नु। पहिला पहिला चाहिँ नेपालीहरूको कल्चर कस्तो थियो त, यहाँ सम्पदाहरू के के छन्, कसरी भए, कसरी प्रिजर्भ गरेर राखेको थिए, त्यो सुन्न एकदम इच्छुक हुनुहुन्थ्यो।
अँ अँ
अहिले चाहिँ इच्छुक त हुनुहुन्छ, तर पनि चाहिँ नि फोटो खिच्ने, अब अहिले त मोबाइल चाहिँ ठुल्ठुलो मोबाइल त बोक्नु परेन, ट्याक्क क्यामेरा झिक्यो गयो, मोबाइल झिक्यो चट्ट पऱ्यो।
अँ अँ अँ, त्यो क्यामेरा बोक्नु पऱ्यो नि। अँ
राम्रो त राम्रै हो, तर पनि जुन हामीले चाहिँ नि देखाउनु पर्थ्यो, जुन हामीले भन्नु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले पहिले नै खोजेर आइसक्नु भएको हुन्छ।
अँ, अथवा भनौँ यो सूचना प्रविधिमा आएको एउटा विकासले मानिसभित्रको त्यो इच्छा भन्छ नि, एक प्रकारको आकाङ्क्षा, एक प्रकारको उत्सुकता, त्यसलाई चाहिँ बिस्तारै कमजोर बनाउँदै गयो।
अब एकदम विकास विकास इच्छा कमजोर भएन होइन, छ छ
मारिसकेका चाहिँ होइन, अहिले पनि त्यो ठाउँमा जानुहुन्छ, हेर्नुहुन्छ, तर मतलब जसरी हामी भनिरहेको हुन्छौँ, जुन कुरा देखाइरहेको हुन्छ त्यही पुरानो तरिकाले अहिले पनि तपाईँ त्यही पेसामा हुनुहुन्छ, त्यही मेहनतले देखाउँदाखेरि उहाँहरूले त्यही तरिकाले सुनिदिनुहुन्न भनेपछि उहाँहरूलाई चाहिँ अब त्यो अहिले हामीले भने जस्तो त्यसको केही प्रभाव पऱ्यो होला,
हो कुरा हो त्यो हजुर सुन्नु, यो चाहिँ आधुनिकताको प्रभाव हो, होइन त सर?
प्रभाव होला। अब यसलाई चाहिँ हामीले एडप्ट गर्नुपर्छ, एडप्ट गर्नैपर्छ।
हो। तर कल्चर भनेको कल्चर हो, कल्चरलाई आधुनिकताले प्रभाव पार्न दिनु हुँदैन, होइन त?
हजुर, हुँदैन। तपाईँ आफै पर्यटनमा यति लामो समय सङ्गत गर्नुभयो, तपाईँ आफै चाहिँ कुन कुन ठाउँ जानुभयो?
विदेशमा त अब इङ्ल्यान्ड, अब इन्डियातिर दायाँ बायाँ।
के रहेछ जस्तो इङ्ल्यान्ड घुम्नुभयो भने चाहिँ इङ्ल्यान्ड र नेपालको चाहिँ जनजीवन, हावापानी के के फरक पाउनुभयो अथवा के समानता पाउनुभयो?
अब डेफिनेटली जब भूगोलको हिसाबमा अलिक टाढा भए पनि त्यहाँ अलिकति अब मैले मान्छे भन्छन् त्यहाँ सिस्टमेटिक छ, यहाँ छैन भन्छ। म त यहाँ पनि सिस्टममा देखिरहेको छु नि। तर अलिअलि त अब हामी भने अब विकसित हुँदै गरेको देश हो, डेभलपिङ कन्ट्री हो, उहाँहरू भनेको डेभलप कन्ट्री हो। डेफिनेटली केही भिन्नता त हुन्छ, तर मैले खासै भिन्नता देखिनँ।
हो
यो भन्दा चाहिँ अचम्म लाग्छ होला है, अचम्म लाग्छ होला।
हो। जस्तो समानता चाहिँ के रहेछ त्यसो भए? भिन्नता छैन भने चाहिँ समानता त देखियो कि?
मैले त भिन्नतै छैन भने त होइन, जुन त्यहाँ छ त्यो यहाँ पनि छ। हामीले खोज्न नसकेको हो कि होइन, हामीले पहिचानै गर्न नसकेको हो कि। त्यहाँको सिस्टम यहाँ पनि बनाउन सकिन्छ नि त। त्यहाँ जति डेभलप भएको छ त्यस पनि हामी अग्रसर भएर हामी पनि गर्न सक्छौँ नि त। अब
समानता चाहिँ के देख्नुभयो त?
आशावादी बढी हुनु भएन, अरूप्रति आशावादी बढी हुनु भएन।
ए हामी चाहिँ बढी त्यतातिर गयौँ, अरूले के गर्दै लागि होइन त्यो खालको।
आशावादी भयो कि ओहो त्यो ठ्याक्कै त भन्न नमिल्ला कि, तर त्यस्तो त्यस्तो हो कि जस्तो लाग्यो होइन त। आशावादी कुरेर बस्ने। हजुरले के भन्नुभएको थियो? मैले
मैले त्यसैलाई जोड्न खोजेको चाहिँ समानता चाहिँ के थियो भने, जस्तो एउटा देशसँग अर्को देशको तुलना गऱ्यो भने चाहिँ हाम्रो त्यहाँको र यहाँको थाहा हुन्छ भनेर, जस्तो समानता चाहिँ के रहेछ बेलायतको र नेपालको समानता चाहिँ के रहेछ भनेर खोजेँ। जनजीवन, हावापानी।
डेफिनेटली जनजीवन, हावापानी, त्यो शिष्टता समानता छन्। व्यवहार पनि अब समानतै देख्छु म त होइन। अब हामीले कस्तो व्यवहार गरिन्छ, उहाँबाट कस्तो एक्सपेक्ट गरिन्छ, त्यो त हामीले जस्तो व्यवहार गरिन्छ उहाँहरूले त्यस्तै त्यस्तै फिर्ता पाउने हो, दिनुहुन्छ।
तपाईँले जे दिनुहुन्छ त्यही आउँछ।
त्यो मैले नमस्कार गरेँ उहाँ नमस्कार गर्नुहुन्छ, मैले हलो गरेँ हलो गर्नुहुन्छ, त्यस्तो होइन सर?
हेलो सिम्पल है।
सिम्पल।
पर्यटन सँगसँगै तपाईँ चाहिँ एउटा समाजसेवामा पनि सुरुदेखि नै सक्रिय हुनुहुन्छ।
सरी,
तपाईँको समाजसेवाको भावना चाहिँ कसरी आयो, त्यसको बिउको अङ्कुरण कसरी भयो, अलिकति त्यो बिउबाटै जाउँ न हामी।
अब कस्तो हुँदो रहेछ भने समाजसेवा तपाईँ समाजसेवा अब हरेक समाजसेवा नि पनि म चाहिँ अलिकति चाहिँ नि अलिकति कसैको दुःख देख्यो भने अलिकति हेल्प गरिहाल्नु पर्ने है, त्यसो गरौँ गरौँ अब खल्तीमा पैसा नभए पनि नभए पनि गरौँ कि गरौँ कि लाग्ने होइन, लाग्ने। यसरी नै अब म पनि एउटा सङ्घर्ष गरेको व्यक्ति हुँ। त्यसपछि सबैलाई नै अलिकति आफूले सकेको सहयोग गर्नु पाइयो भने अलि आत्मसन्तुष्टि हुन्छ कि हुन्छ भनेर नि लागेको। खासमा कुनै समाजसेवी त होइन, तर सकेको गरिरहेको छु।
मेरो प्रश्न चाहिँ के हो भन्दा, मतलब तपाईँलाई सबैमा त्यो भावना हुन्छ कि अथवा केही मान्छेमा मात्रै हुन्छ, अथवा त्यो भावना हुनु र त्यसलाई चाहिँ कर्ममा लानु त फरक चिज होला नि त। भनेपछि तपाईँको त्यो बिउको अङ्कुरण चाहिँ कसरी भयो भन्न खोजेँ मैले।
यो छ नि, यो चाहिँ मलाई लाग्छ कि पूर्वजन्मको कर्म छ नि, यसमा जोडिन्छ जस्तो लाग्छ मलाई।
हजुर। ए हजुर।
कति कति मानिसहरू चाहिँ समाजसेवा गर्छु भन्दा पनि के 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 बहाना पारेर गर्न नभ्याइरहेका हुन्छन्, कति चाहिँ अब गर्दैन क्यारे भन्दा पनि गरिरहेका हुन्छन् नि त। हजुरले कुरा बुझ्नुभयो नि त। त्यही
तपाईँले चाहिँ यो बालगृह पनि अहिले सञ्चालन गर्दै हुनुहुन्छ होइन?
बालगृह यो चाहिँ एउटा बाल वयस्क सबै सबै।
वयस्क ए मतलब त्यो कहाँ छ त्यसको त्यो अलिक संस्थाको अलिकति छोटो जानकारी दिनु भयो।
यो संस्था चाहिँ यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 भित्र पर्छ।
हजुर।
खास अपाङ्ग सेवा सङ्घ आशा केन्द्र भन्ने संस्था जुन चाहिँ 54 सालमा दर्ता विधिवत रूपमा दर्ता गरी अहिलेसम्म चलाइरहेको संस्था हो।
ए सुरुमा तपाईँ संस्थापक अध्यक्ष सदस्य हुनुहुन्थ्यो, अहिले चाहिँ के हुन्छ त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ।
संस्थाको सदस्य अहिले म अध्यक्ष छु।
त्यो संस्थाले मुख्य के के काम गरिरहेछ, त्यसका उपलब्धिहरू के के हो?
संस्थाको मुख्य उद्देश्य भन्नु नि केही गर्न नसक्नेलाई केही गरौँ गरिदिने वातावरण बनाइदिने मात्रै हो, बाटो देख्ने मात्रै।
बाटो देखाउनु।
आखिर संस्थाले के चाहिँ गर्न सक्छ र?
त्यो त मैले अस्ति तपाईँकै बालगृहमा बसेको दुईजना बाबु नानीहरूले नागरिकता बनाएको त्यो एउटा बडा पुण्यको काम प्रचार पनि भएको छ होइन।
हो
अनि भने त्यस्तो मान्छेहरूलाई तपाईँले निरन्तर राखेर फलोअप गरेर उहाँहरूको शिक्षा दीक्षा र एक प्रकारले भविष्यमा उनीहरूले केही गर्ने मान्छेलाई पछिसम्म नै सहयोग गर्ने खालको तपाईँहरूसँग त्यो एउटा खालको मेकानिजम छ।
ओहो हो, हाम्रो भिजन कस्तो भने खाना मात्रै खुवाएर राख्ने मात्रै होइन कि केही चाहिँ नि मेन त एजुकेसनमा फोकस गर्छौँ हामी।
हजुर। ए
जब मान्छे एजुकेटेड हुन्छ उसले आफै कुराहरू बुझ्छन् बुझ्छन्। जस्तो अघि भन्नुभयो नि दुईजना बाबु नानीहरूको, अब उनीहरू अब कहीँ कुनै सोर्सबाट हामी कहाँ आउनुभयो, उता गर्नुभयो, 12सम्म पढ्नुभयो, पास गर्नुभयो, एजुकेटेड भएपछि उहाँलाई थाहा भयो नि त मलाई अब के चाहिने छ भनेर राइट थाहा भयो नि त है।
हो
यसलाई फन्डामेन्टल राइट्स आधारभूत जुन चाहिँ राज्यले प्रदान गर्नुपर्छ, पर्थ्यो, पर्छ।
पर्थ्यो त्यो बिचमा राज्य सबै ठाउँमा पुग्न सकेन, त्यसमा तपाईँहरू काहीँ न काहीँ मतलब एक ठाउँमा आफ्नो उपस्थिति देखाएर उहाँहरूको सेवामा जोड्नुभयो।
सकेसम्म हामी पनि राज्यको कुनै एउटा अंश त हौँ नि, तपाईँ हामी सबै राज्यको अंश हो।
एकदम राज्य भनेर हामी जनता नै हो, जनता।
हामी सकेको सेवा, सकेको सहयोग आफ्नो आफ्नो ठाउँबाट गर्ने हो। राज्यले हामीलाई के दियो, देशले के दियो भने कि मैले उहाँ के दिन सकेँ भन्ने चाहिँ खोज्नुपर्छ, होइन र?
तपाईँको बोलीमा जुन मधुरता छ, शालीनता छ, यो पहिलेदेखि यस्तो हो कि बुढेसकालसम्म पनि यस्तो कसरी रहनुभयो?
तपाईँ धेरै धन्यवाद। म त मेरो बोलीमा शालीनता देख्दिनँ, तपाईँले म अलिक कडा मान्छे हुँ।
होइन, मतलब मधुरता पनि देख्छु, शालीनता पनि देख्छु।
मैले मेरो बुवा आर्मी, अलिक कडै मान्छे, अलिक कडै जस्तो लाग्छ, तर तपाईँले शालीनता देख्नुभयो, धेरै धन्यवाद।
ए मधुरता चाहिँ कतिको छ जस्तो लाग्छ?
छैन के हुन्थ्यो र?
हो, तपाईँसँग सङ्गत भएको करिब 1.5 वर्ष बढी भइसक्यो।
हो भयो
तपाईँको चाहिँ बिस्तारै अथवा मतलब त्यो रिदममा बोल्नुभयो भने चाहिँ हामीलाई अहिले पनि हुनुहुन्छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ बोले जस्तै लाग्छ। त्यो आवाजमा तपाईँको त्यो टोन हुन्छ नि एकदम त्यो देखिन्छ। तपाईँलाई अरूले भने छैन यस्तो हो?
भन्नुहुन्छ। म पनि एउटा पहिला पहिला एउटा सानसानो कलाकारै थिएँ। जब मैले यो चाहिँ संस्था हामीले इस्टाब्लिस गऱ्यौँ नि, त्यो बेलामा त अब हामी कसैको छ नि कहाँबाट फन्डिङ छ नि त्यो मागेर गरेन कि केही दिएर के लिउँ। राष्ट्रिय नाच गरेर हामीले चाहिँ नि 3 वर्षमा नाटक देखायौँ हामीले।
ए अँ,
त्यो बेला नाटक चल्थ्यो नि त, अब हलहरू धेरै थिएन, त्यो 4-5वटा हल थियो होला कुमारी के हल।
नाटकको जमाना। अँ, फिल्म हल थियो।
हामी हरेक 3 महिनामा एउटा नाटक देखाउँथ्यौँ।
ए हजुर,
त्यो म त्यो नाटक आफैले लेख्थेँ, डाइरेक्सन आफैले गर्थेँ।
अँ, ए
एउटा दाजु हुनुहुन्थ्यो, आदरणीय दाजु बद्रीकृष्ण श्रेष्ठ, उहाँले हामीलाई बाटो देखाउनुहुन्थ्यो। अनि म त्यस्तै स्वर मिल्यो कि जस्तो म कपी गरेर मन पराउँथेँ।
ए तपाईँको पेसासँगै अब एउटा उमेरको हिसाबले यो उमेरमा पनि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ है, अलिक के विषय पढ्दै हुनुहुन्छ?
हजुर हजुर। मैले त्रिभुवन विश्वविद्यालयबाट भर्खरै संस्कृतिमा मैले एमफिल सकेँ। अहिले चाहिँ पिएचडीको तयारीमा तयारी गरिरहेको छु।
मतलब नेपालमै किन पढ्नु हो? यो प्रश्न चाहिँ यो उमेरमा अझ महत्त्वपूर्ण जस्तो लाग्छ।
ओहो, धेरै गजब क्वेसन। म त टुरिस्ट गाइड हो 1997-98मा है।
अँ अँ
त्यो बेलामा साथीहरू हुन्थ्यो, सबै विदेशमा जानुभयो है।
अँ अँ
सजिलो थियो नि त, सजिलो भन्नाले पनि यहाँ इच्छा भयो भने अलिक कोसिस गऱ्यो भने सम्भव हुन्थ्यो, सजिलो थियो, सम्भव हुन्थ्यो।
अँ, अलि बढी सजिलो।
मैले चाहिँ मेरो देशमा केही गर्छु भने आँट इच्छा लगाएर नि म यहीँ रुमलिरहेँ।
हजुर, अँ अँ, अहिले चाहिँ
कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ दिक्क लाग्छ, जानु पर्थ्यो क्या हो लाग्छ, तर त्यो होइन, आफ्नो देशमा के गर्नुपर्छ, जहाँ जन्मियो त्यहीँ केही गर्न सकियो भने कमसेकम धरती माताले केही आशीर्वाद त दिनुहुन्छ कि सर लाग्छ मलाई।
ए कहिले? अँ, ए त्यही भएर यहाँ नेपालमा पढ्नु
हजुर। अनि मेरो यो उच्च शिक्षा गर्ने चाहिँ पहिला इच्छा थियो।
ए अँ, यो पिएचडी गर्ने चाहिँ
मेरो यो बानी कस्तो छ भने आइए पढ्दैछ भने बिए पढ्ने बानी थियो नि, बिए पढ्न बिए पास गर्नु भएको छ एमए पास गर्ने बानी, सपना देख्ने बानी, एमए पास गर्नु भएको छ एमफिल, अब एमफिल सकियो, अब पिएचडी
मतलब सपना देख्नु। पिएचडी पछि त्यस्तो अरू केही सपना छैन नि।
अब त छैन
यो चाहिँ एउटा एक प्रकारले हाम्रो उचाइमा रहेको सगरमाथा जस्तो, त्यहाँ पुगिसकेपछि एक प्रकारले
सगरमाथा। अब त्यहाँ के त्यो के हाम फाल्ने पऱ्यो तलतिर।
मतलब औपचारिक रूपमा चाहिँ हामीले प्राप्त गर्ने सबभन्दा माथिल्लो तहको त्यो एउटा चाहिँ उपाधि हो, शैक्षिक उपाधि हो।
हजुर, ए त्यो माथिल्लो तह उपाधि हो। हजुर,
त्यो चाहिँ तपाईँले गर्दै हुनुहुन्छ, अझ मेहनत पनि गर्नुभएको छ।
यो चाहिँ किनभने खुसी लागेको छ नि, म चाहिँ अब कल्चरको विद्यार्थी भएर अब तपाईँ हामीसँग दुईजना अब संस्कृतिसँग जोडिएको मान्छे हौँ, कला संस्कृति सम्पदासँग जोडेको। यसमा अलिकति दुईवटा अक्षर जान्ने भने विदेशीहरूलाई, विदेशी पाहुनाहरूलाई, अतिथिहरूलाई के भन्नु सकिन्छ कि भनेर मैले जोइन गरेको।
अँ ए
त अरू उद्देश्य मेरो केही छैन। यो अब यसमा म कतै अब एप्लाई गरेँ पनि होइन, केही पनि होइन।
अँ, अब जागिर खाने पनि होइन, एक प्रकारले उमेरको हिसाबले तैपनि जानकारी लिनलाई, नलेज बढाउनलाई अनि आफूभन्दा पछिल्लो पुस्तासँग अपडेट हुनलाई होइन, त्यो चाहिँ एउटा राम्रो हो।
तर एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जानकारी, हजुर, कसलाई अपडेट हुनलाई त्यो चाहिँ यो अध्ययन भन्ने कुरा छ नि, जब कुनै पनि मानिसले अध्ययनलाई स्टप गर्छ नि, अनिखेरि उसले बिस्तारै अरू अरू कुरा पनि स्टप गर्छ जस्तो लाग्छ कि मलाई।
हो, भन्नु खोजेँ अध्ययन चाहिँ स्टप गर्नु हुँदैन।
हुन्न हुन्न, कलेजै गएर पढ्नुपर्छ भने नि कुनै औपचारिक अनौपचारिक अध्ययन चाहिँ गरिरहनुपर्छ, जसले तपाईँको ब्रेन, तपाईँको विचारहरू एक्टिभ र परिवर्तनशील हुनलाई मद्दत पुर्याउँछ।
औपचारिक अथवा अनौपचारिक गरिरहनुपर्छ। तपाईँको रुचि चाहिँ विशेष गरी केमा छ तिलक सर?
मेरो रुचि त कला सङ्गीतमा थियो सर।
कला। ए
कलामा थियो, गलै छैन,
अनि गीत गुनगुनाउनुहुन्थ्यो
हामी बेपत्ता गर्ने, तर बाथरुमभित्रतिर गर्थेँ।
अहिले?
अहिले नि म लाग्छ कुनै छ नि सङ्गीतमा रुचि छ,
अनि अहिले पनि एक्लै एक्लै हुँदा गुनगुनाउनुहुन्छ?
गुनगुनाउँछु।
त्यो सबभन्दा राम्रो पक्ष।
हजुर,
म पनि एक्लै हुँदाखेरि अथवा काहीँ रेडियोमा अथवा काहीँ गीत बजिहाल्यो भने आफू पनि सँगसँगै गाउन त्यो रहर लाग्छ कि म भित्रको त्यो एउटा सङ्गीत चाहिँ पोखिहाल्छ, म भित्र पनि त्यस्तो खालको छ।
हो हो, मेरो पनि त्यस्तै हो। आफू भित्रभित्रै
नेपालको लगभग सबै ठाउँ घुम्नुभयो होला लगभग।
लगभग घुमिसक्यो।
मैले किन लगभग भने सबै भूगोल त हामी एउटा जीवनमा घुम्न सम्भव होला नहोला।
अब सो होला नहोला,
घुम्न जान मन लाग्यो नेपालको बाँकी कुनै ठाउँ छ त्यस्तो तपाईँको?
तपाईँले बडो मलाई झझल्काउनु भयो। रारा जाने मलाई धेरै राम्रो हुन्छ। हुन त गइयो प्रायः ठाउँमा, रारा गएको छैन।
ए
रारामा घुम्नु पाइयो, त्यहाँको छ नि जलले स्नान गर्नु पाइयो भने चाहिँ आत्माले शान्ति पाउँछ कि जस्तो लाग्छ। हुन त रारा त म भित्रै छ, तर पनि छ नि
म भित्रको रारा र त्यो प्रकृतिभित्रको रारालाई मिसाउनु पायो भने त्यसले चाहिँ ऊर्जा दिन्छ महारारा।
रारा त्यहाँभित्र रारा मिसाउनु पायो भने अझ महारारा बन्थ्यो जस्तो लाग्छ। रारा होइन त,
त्यो बाहेक लगभग नेपालको धेरै जिल्ला त घुमिसक्नु भएको छ।
घुमिसकेछ, घुमिसकेछ,
घुम्ने मान्छे र नघुम्ने मान्छेमा फरक चाहिँ के हुँदछ?
धेरै फरक हुन्छ। विदेशी यहाँ घुम्न किन आउँछ होला है? नेपाललाई किन रोज्नुभयो होला? मान्छे जति घुम्छन् त्यति क्रिएटिभ हुन्छ। जति मान्छे हिँडिन्छ नि, हाइकिङ गरिन्छ नि, तपाईँको छ नि अक्सिजन त्यति लिन्छ ब्रेनले, होइन? अनि जब म अब छ नि विदेशी पर्यटकहरू अतिथिहरू जानुहुन्छ नि सगरमाथामा, लड्दै पढ्दै जानु किन पर्थ्यो त? हजुर पनि एभरेस्ट बेस क्याम्पमा पुग्नु भयो नि है, कति आनन्द।
म पुगेको छु, हेलिकप्टरमा पनि पुगेको छु, हिँडेर पनि गएको छु।
म पनि पुगेको छु एभरेस्ट बेस क्याम्प, कति आनन्द आउँछ। मैले त भम्जी, मैले त एभरेस्ट बेस क्याम्प मन्दिर गएको 45 मिनट ध्यान गरेँ मैले, आनन्द भएर जुत्ता सित्ता खोल्यो, हजुर आनन्द। यस्तो जति उचाइमा माथि पुग्यो त्यति चाहिँ त्यति त्यति पोजिटिभ भाइब्रेसन पाइन्छ कि जस्तो लाग्छ भने त मलाई त ज्ञात होइन, पाइन्छ कि जस्तो आनन्द फिल। यसै किसिमको पोजिटिभ भाइब्रेसन गर्दाखेरि सोचाइ
भाइब्रेसनले गर्दाखेरि मतलब त्यही भएर मान्छे पढ्नुभन्दा चाहिँ मान्छे घुम्न मन पराउँछ आजभोलि पछिल्लो पुस्ता अझ।
हो
किन मै पुस्ता पनि 10 वर्ष अगाडि म हरेक कुनै किताब निक्लिहाल्छ भने अथवा पत्रपत्रिका एकदमै नियमित पढ्ने मान्छे आजभोलि कुनै किताब निक्लिहाल्छ भने कभरसम्म हेर्ने अथवा पछाडि कसले लेखाएको छ भने यसो त्यो जिस्ट हुन्छ नि त्यति हेरे मलाई पुग्ने भयो।
हो
त्यो किताबभित्र छिर्ने अथवा पाना पल्टाउने होइन, रातभरि पढ्ने अथवा त्यो खालको चाहिँ धैर्यता गुम्यो। यो आम सञ्चारको माध्यमले पनि होला, अनि अब हाम्रो जनजीवन दैनिकी गुजाराले पनि त्यो असर गर्यो होला।
होला।
त्यो चाहिँ मेरोमा पनि परिवर्तन भएको छ।
हजुर, मेरो मान्छे मैले कति किताब किनेको छु, दुई तिन दराज छन्। कति किताबको त मैले त्यो प्लास्टिक पनि त्यो कभर पनि च्याएको छैन, अब कहिले पढ्ने हो?
तर अब छुन च्यात्या अब त्यही चाहिँ समस्या छ है। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ घुम्नु रहेछ भनेपछि त घुमेर आउने ज्ञान, घुमेर आउने सन्तुष्टि, घुमेर आउने एक प्रकारको ताजगीपन चाहिँ फेरि किताब पढेर फरक हो।
तपाईँ घुम्नुहुन्छ नि, घुम्नु पनि अब कहाँ घुम्ने हुन्छ कि तपाईँ प्रकृति छ, प्रकृतिसँग तपाईँ प्रकृतिसँग घुम्नु पऱ्यो, प्रकृतिसँग घुलमिल हुनु पऱ्यो। आनन्द हिमालको काखतिर, जङ्गलको फेदतिर, नदीको किनारतिर, छङ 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 गरेको खोलातिर सहर
कोलाहलभन्दा सहरको चाहिँ यो धुवाँ धुलोभन्दा अलिक कतै नजिक जाँदाखेरि तपाईँलाई छुट्टै मजा आनन्द आयो।
नजिक जाँदा आनन्द आनन्द आउँछ।
तर पछिल्लो समय अध्यात्ममा पनि अलिक सक्रिय हुन्छ होइन?
अध्यात्ममा त म पहिलादेखि अध्यात्मकै थिएँ है। भनेपछि यो मूर्ति पूजा गरेर मात्रै नै अध्यात्म होइन। म प्राय सानोदेखि नै मेरो बानी चाहिँ मेरो आमा बुवाले मलाई सिकाउनुहुन्थ्यो। आमा आफै मन्दिर जानुहुन्थ्यो, म त्यो बेला पछि गएर म त गणेश पूजा गर्ने त गर्थेँ है।
ए हजुर।
अनि त्यसपछि जब म काठमाडौँ छिरेँ, मेरो अब भाग्यले नै होला ठुलो महान गुरुहरूसँग पछि पछि जाने लाग्ने अवसर भयो।
लाग्ने अवसर।
जस्तो छ नि मैले 44 सालमै स्वामी प्रपन्नाचार्यको म नजिक नजिकै पुगेको छु, त मलाई थाहा थिएन, मैले उहाँलाई चिनेकै थिइनँ।
ए ए अँ
पछि त हो म त ठुलो मान्छे, त्यस्तै त अब प्रायः म नेपालको छ नि, म नेपालका गुरुहरू हुनुहुन्छ नि, नजिक नजिकै छु, आशीर्वाद छु। अरू अरू छ नि इन्डियाका गुरुहरू छन् नजिक नजिक। यसो उहाँको धेरै नसके पनि थोरै थोरै ज्ञान लिने कोसिस गरिरहेको छु मैले।
अध्यात्म भने के हो तपाईँको बुझाइमा?
अध्यात्म भनेको तपाईँले के खोजिरहनु भएको छ, के पाउनु भएन, त्यसको बिचको खजाना हो।
जिन्दगीको सन्तुष्टि असन्तुष्टि होइन, सफलता असफलता के छ, अब यो तुलना मतलब यस्तै चिजहरूमा चाहिँ हामी
सफलता। अध्यात्म फट भने अध्यात्म भनेको अन्तरात्माको चिन्तन हो, चिन्तन अन्तरमा सकिँदैन।
मतलब चिन्तन हो भनौँ न, चिन्तन जुन चाहिँ सकिँदैन, तर त्यसले तपाईँलाई चाहिँ तपाईँ को हो भनेर खोज्नलाई तपाईँभित्रै एउटा प्रश्न चाहिँ त्यसले जन्माउँछ, निरन्तरै गर्छ।
खोज्छ प्रश्न त्यो जन्म। सो अध्यात्मको आध्यात्मिक अध्ययनबाट पनि केही कुराहरू पाइन्छ र आत्मालाई सन्तुष्टि गर्ने।
अध्यात्मले शान्ति दिन्छ भन्छ नि, हो?
अब तपाईँले कसरी हेर्नुहुन्छ? अब तपाईँलाई कुन शान्ति चाहियो? अब मानसिक शान्ति, मानसिक शान्ति
मानसिक शान्तिको कुरा पाइन्छ?
पूर्ण रूपले त मलाई पाइन्छ जस्तो लाग्दैन। न त पूर्ण रूपले आध्यात्मिकबाट पूर्ण रूपले त्यो पाउने भएदेखि हरेक चाहिँ साधु सन्तहरू
मुक्त भइसक्यो है। कति मिठो कुरा
यसलाई भन्छ नि मोक्ष भइसक्यो
मोक्ष भइसक्यो। बेलुकाको समय छ, पछाडिपट्टि म्युजिक बज्दैछ, हट्यो सारा हिलो मैले हरायो पानीको वर्षा भन्ने एउटा धुनमा बडा मिठो दसैँ धुन हो।
छ।
बत्ती बल्न सुरु भइसकेको छ। सर्कै टाउको माथि पनि त्यो अघिदेखि त्यहाँ छ्यास बत्ती बलाएको छ।
आहा, यस्तो हेर्नु त यहाँ।
त्यो बत्तीले तपाईँको जिन्दगीमा पाल्ने बत्तीसँग चाहिँ तुलना पनि गर्न मिल्यो होइन।
आहा,
एउटा मिठो संवाद।
जिन्दगी यस्तै रहेछ भन्छ। जिन्दगी भनेको हरेस कहिले पनि खानुहुन्न, अगाडि बढ्दै गर्नुपर्छ। कसले के भन्छ भनेर पछाडि हेर्ने होइन, अगाडि बढ्दै जाने, आफ्नो छ नि सफलताको पाइलाहरू अगाडि बढ्दै जाने। सबैतिर सफलता त पाउन सकिँदैन, तर एक दिन अवश्य शान्ति चाहिँ मिल्नेछ। त्यही नै हो आध्यात्मिक शान्ति भनेको।
जिन्दगी भन्यो भने चलायमान हुनु पऱ्यो, तपाईँ रोकिनु भएन, अब गर्दै जाने हो, कहिले होला कहिले नहोला, तर मतलब तपाईँ गर्न छोड्नु भएन, प्रयत्न नै ठुलो चिज हो होइन।
चलायमान नहोला एकदम ठुलो। अब तपाईँ चाहिँ भौतिक शरीरलाई जति एकदम चलायमान गर्नुहोस्, भौतिक शरीरलाई दुःख दिने, आध्यात्मिक शरीरलाई शान्ति दिने, त्यही नै हो अध्यात्म।
भौतिक शरीरलाई दुःख दिने, आध्यात्मिक शरीरलाई चाहिँ शान्ति दिने।
दुःख दिने शान्ति दिने। यहाँ उल्टो भएर त होइन, शरीरलाई आनन्द चाहिएको छ, त्यो अर्को शरीर तनाव छ, उल्टो भएर।
भौतिक शरीरलाई चाहिँ अनि आध्यात्मिक चाहिँ मतलब झन् तनावमा छ मान्छे।
मैले मेरो अर्थ फेरि भौतिक शरीरलाई डाउन गर्ने होइन कि सङ्घर्ष गर्ने भनेको मैले है, सङ्घर्ष गर्ने भनेको भमजी।
हो,
हाम्रो मधुरिम मधुरिम आवाजहरू सुनेछ,
काक्रा टुप्पी होइन, काक्रा टुप्पी पर्यटकहरू अलिअलि चाहिँ अलिअलि चहल पहल भएको जस्तो लाग्नु थाल्यो।
काँक्रा पर्यटकहरू आइरहेको छ, अब चहल पहल भइरहेछ।
अब दसैँलाई कसरी सम्झिनुहुन्छ तपाईँ? त्यो दसैँ र यो दसैँलाई सम्झिँदाखेरि तपाईँले बच्चामा बिताएको दसैँ
आहा, बच्चामा बिताएको दसैँ वास्तविक दसैँ लाग्छ। दसैँ त दसैँ नै हो। र आफन्त माता पिता सबै मान्यजनको नजिक भएर मनाउनु र अलिकति टाढा भएर मनाउनुमा अलिकति फरक त हुन्छ, तर दसैँ दसैँ नै हो।
अथवा उमेरको हिसाबले पनि त्यो फरक होला। अहिले हामी अलिकति उमेरको हिसाबले अलि माथिल्लो उमेरमा पदोन्नति भएको छौँ, त्यसले गर्दा हाम्रा बालबच्चाहरूले जति रमाउँछन् अथवा हाम्रो रमाउने तरिका अलिक फरक होला।
अब परत भएको छ।
हुन्छ, यो
आफ्नो गार्जियनसिपमा, आफन्तको गार्जियनसिपमा मनाउनु र आफ्नै गार्जियनसिपमा मनाउनु धेरै फरक छ। कति रमाइलो थियो नि त्यो दिन होइन त?
सम्झिँदै रमाइलो हुन्छ अहिले पनि।
आमा
त्यही भएर जस्तो अहिले यही पल पनि, यो पल हामीले यो वार्ता गरेको कुरा चाहिँ 2 वर्ष 5 वर्षपछि हेरेर त्यही पनि महत्त्वपूर्ण हो।
आमा महत्त्वपूर्ण हुन्छ।
त्यसले गर्दाखेरि वर्तमानमा जिउ भने यही त हो नि, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ त्यसलाई चाहिँ अब त्यही ढङ्गले चाहिँ जिउनु पर्यो।
जे छ त्यसलाई एक्सेप्ट गर्नु सिक्नु पर्यो, स्वीकार गर्नुपर्छ।
स्वीकार भाव।
जे छ त्यसलाई त्यस्तै हेर्ने, सी एज it is, जस्ताको तस्तै हेर्नुपर्छ। एउटा कमलको फुल छ भने कमल आहा जस्ता तस्तै हेर्ने, don't try to explain. हामी त के यसो दिन्छ र
हामी रङरोगन गर्न थाल्छौँ अथवा सानो ठुलो त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्न थाल्छौँ,
होइन, हामी त यसो व्याख्या गर्न थालिहाल्छ कि पाएन।
त्यो चाहिँ आवश्यक होइन।
सी एज it is, जस्ता तस्तै हेर्नु।
कस्तो शान्त छ है, शान्त छ, बडा रमाइलो जिन्दगी।
यही नै हो जिन्दगी।
हुन्छ, पानी पनि खानु होला।
हस्, धन्यवाद।
30 मिनट 30 सेकेन्डै गफ गरिसकिएछ। केही छ तपाईँलाई थप भन्नु?
अब यही हो, सबैको राम्रो होस्, सुख शान्ति होस्, दुःख कसैले नपाउनु।
भवतु सब मङ्गलम,
भवतु सब मङ्गल, सबै कल्याण होस्।
सबको कल्याण होस्, सबको जय होस्, जय होस्।
जय होस्।